काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ड्युटीमा खटिने ट्राफिक प्रहरी कर्मचारीहरूलाई सवारी चालक तथा अन्य सेवाग्राहीहरूसँग हात नमिलाउन कडा निर्देशन जारी गरेको छ। ट्राफिक प्रहरीले चेकिङका क्रममा हात मिलाएको दृश्यहरूलाई लिएर सामाजिक सञ्जाल र आम नागरिकबाट विभिन्न गुनासोहरू आएको भन्दै कार्यालयले सर्कुलर नै जारी गरेको छ। उपत्यकाका सबै ट्राफिक प्रहरी परिसर, वृत्त प्रभाग र पोस्टहरूलाई सर्कुलर जारी गर्दै अब उपरान्त ड्युटीको समयमा हात मिलाउने कार्यलाई पूर्ण रूपमा निषेध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महाधिवेशन अन्तर्गत पहिलो चरणको मतदान आज बुधबार राति 8:30 बजेबाट सुरु हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगले बुधबार संशोधित कार्यतालिका प्रकाशित गर्दै मतदानको समय तोकेको हो। मतदान सकिएको 2 घण्टापछि मतगणना र मत परिणाम घोषणा हुने आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अधिकृत समक्ष गरेको बयान प्रतिकूल हुने गरी वक्पत्र गर्ने व्यक्तिविरुद्ध मुख्य आरोपी सरह मुद्दा दायर गरेको छ। आयोगले उदयपुरको चौदण्डीगढी नगरपालिका 5 स्थानीय वतन भएका विकास कुमार चापागाई विरुद्ध विशेष अदालतमा 50 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। झलकराम अधिकारी समेत भएको घुस रिसोतलाई भ्रष्टाचार गरेको मुद्दामा सरकारी साक्षी चापागाईले विशेष अदालत समक्ष गत जेठ 13 गते वक्पत्र गर्दा आयोगमा अनुसन्धानको क्रममा गरेको बयान तथा मिसिल संलग्न प्रमाण कागजहरूको प्रतिकूल हुने गरी वक्पत्र गरेको अख्तियारको आरोप छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। बुधबार पौडेलकी पत्नी तोमाया पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। रिटमा पौडेललाई गैरकानुनी ढङ्गले थुनामा राखेको जिकिर गर्दै रिहा गर्न माग गरिएको छ। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासपाले निर्वाचनका बेला गरिएका बाचा र सत्तामा पुगेपछिको व्यवहारबीच फरक देखिएको टिप्पणी गरेका छन्। मन्त्रीका सल्लाहकार र स्वकीय राख्ने सरकारको निर्णय लक्षित गर्दै उनले निर्वाचनका समयमा मितव्ययिता र सुशासनको नारा दिएर जनताको विश्वास जित्न सफल भए पनि अहिले त्यसको विपरीत हिँडेको आरोप लगाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम महाधिवेशन उद्घाटन समारोहमा भाषण गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको जमेर प्रशंसा गरेका थिए, तर त्यसको 3 दिनपछि नै उनी बालेनमाथि खनिएका छन्। रासपाले महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने र राजनीतिक प्रस्ताव पारित गरेपछि राउत एकाएक बालेनसँग आगो भएका छन्। प्रदेशसभा खारेजीको एजेन्डा अघि सार्नु बालेनको चरम राजनीतिक बेइमानी भएको उनको टिप्पणी छ। अहिलेको सरकारबाट संविधान संशोधन सम्भव हुने भएकाले तत्काल आत्तिनुपर्ने अवस्था भने नरहेको भन्दै राउतले मन बुझाएका छन्। भोजपुरको पौवादुङ्बा गाउँपालिकाले बाँदर आतंक नियन्त्रण गर्न बाँदरलाई बन्ध्याकरण गर्ने भएको छ। सङ्घीय सरकारले बाँदर नियन्त्रण सम्बन्धी कार्यविधि तयार गरिरहेकै अवस्थामा गाउँपालिकाले सङ्घीय सरकारको समन्वयमा यहाँ बाँदरलाई बन्ध्याकरण गर्न लागेको हो। गाउँपालिकाको मङ्गलबारदेखि सुरु भएको गाउँसभाको 19औं अधिवेशन मार्फत आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रममा बाँदर नियन्त्रणका लागि अध्ययन, अनुसन्धान र बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्ने योजना समावेश गरिएको अध्यक्ष किरण राईले जानकारी दिएका छन्।